रानी महल मास्तिर भासिने सम्भावना भनेर कसैले हालेको थियो। आज मेरो अध्ययनअनुसार, हामीहरूको अध्ययनअनुसार यो चाहिँ असम्भव हो।
हजुर सर, यहाँको रानी महलको बारे यहाँ संक्षेपमा जानकारी दिँदै आफ्नो परिचय पनि दिनु होला है।
हामी आज पुण्यभूमि रिडीबाट नुहाइधुवाइ गरी बिहान स्नान गरेर सामान्य भुजाहरू लिएर हामी टिकाजी, हरिश्चन्द्र पाण्डे अनि निर्मला अनि अस्मिता अनि रेणुका पन्थी लगायत सुशीला घिमिरे, चौरेली जेठी भाउजूसहित हामी गाडी रिजर्भ गरेर रानी महल दर्शनको लागि हामी अगाडि बढ्यौँ। अनि 10:30 बजे हामी रानी महल दर्शनको लागि हामी त्यहाँबाट गाडी छुट्यो। अनि सजिलै हामी आयौँ र रानी महलमा गाडी पुरा पास नहुने हुनाले छेर्लुङको अन्तिम सिमाना जुन रानी महल अगाडि माथिपट्टि हामी गाडी रोकेर हामी पैदल आयौँ। अनि त्यहाँ निकै ठुलो पहरो काटेर रानी महल मास्तिरको बाटो छिडिएको रहेछ। अनि टिकाजी, म लगायत हाम्रो सबै सपरिवार चाहिँ हामी त्यो रानी महलको दर्शन गऱ्यौँ। खड्ग शमशेरको पालामा बनेको रहेछ। वीर शमशेरले आफ्नो भाइलाई विभिन्न किसिमका आरोपहरू परेको हुनाले निर्वासित जीवन बिताउन पाल्पा रानी महलमा पठाएकोलाई उहाँले चाहिँ केही क्षेत्रको यो स्याङ्जा अनि पाल्पा, रूपन्देही लगायतको केही ठाउँको एउटा मुख्य नायकत्व उनलाई दिएको हुनाले उनलाई अनि रानी महलमा बस्ने जुन अनुमति भयो उनले अनि त्यो पटक पटक उनलाई कारबाहीहरू गर्दा रानी तेज कुमारी एकदम भाव विह्वल भएको हुनाले त्यो चिन्ताबाट मुक्त गर्नको लागि यो महल बनाइएको रहेछ। रानी महलको जग कालीगण्डकीको तीरबाट उठाइएको छ। यो लगभग 3 स्टेप तल नदीबाट एक स्टेप अनि अर्को दोस्रो तेस्रो हुँदै यो माथि भवन खडा भएको छ। यसमा भक्तनीहरू बस्नको लागि तल अनि राजाहरू यसमा घोडा चढेर आउँथे। अनि यहाँ विभिन्न किसिमका भक्त भक्तनीहरू यहाँ बस्ने गर्थे। अनि यो भवन सन् 1945 सालमा, विक्रम सम्वत 1945 सालमा वीर शमशेरको अनुमति अनुसार खड्ग शमशेरले त्यो तत्कालीन भारतमा जुन शासन गर्ने अङ्ग्रेजहरू इन्जिनियरलाई ल्याएर यसको इस्टिमेट तयार गरिएको रहेछ। अनि उहाँकै निर्देशनमा, उहाँकै म्याप अनुसार, आँकडा अनुसार यो भवन तयार भएको रहेछ। आज यत्रो 130-40 वर्षको पुरानो भवन पनि निकै जीर्ण भएको थियो, जुन पुरातत्व विभागले अहिले यसको जीर्णोद्धार गर्दा निकै राम्रो र आकर्षक देखिन्छ। यो भारतको आगरामा र दोस्रो नेपालमा भएको एउटा महल, ताजमहलको रूपमा मानिन्छ। यसको अहिले पनि पुरातत्व विभागले निर्माण कार्य गरिरहेको छ। अझै 2 महिनादेखि अझै 2-4 महिना, अब 1 वर्ष लाग्ला। अनि जति सक्दो यसलाई राम्रो र आकर्षक टुरिस्टहरूलाई आकर्षण गर्ने, स्वदेशी टुरिस्टहरू अनि विदेशी टुरिस्टहरू यहाँ आउँदा रहेछन्। हामी पनि ती टुरिस्टहरूसँग हातमालो गरेर यो उत्तर वाहिनी नदी काली गण्डकी जुन उता पूर्व बगेकी थिइन्, जुन यहाँ रानीमहल आएपछि फेरि उत्तर बगेकी छन्, त्यसमा नुहाएपछि यहाँ मान्छेहरू पवित्र हुने अनि एउटा धार्मिक संस्कार पनि रहेछ। अनि सबै मान्छेहरू यहाँ टुरिस्टहरू नुहाउन आउने रहेछन्। अनि यहाँ आउनेहरूलाई नास्ता खाना अनि गर्नको लागि यहाँ राज्यले धेरै लगानी गरेर नदीको तटबन्धन लगायत यो खोलाहरूको छेकबार अनि यहाँ टुरिस्टहरूलाई खाना बस्नको व्यवस्था अनि अहिले कालीगण्डकी करिडोर पनि यहीँ भएर अब के अरे मुक्तिनाथदेखि देवघाट हुँदै काठमाडौँ पुग्ने यो कार्यक्रम बनाइरहेको छ। अनि यो कार्यक्रम एकदम लागू भइरहेको छ। यसभन्दा अगाडि फेसबुकमा रानी महल मास्तिर भासिने सम्भावना भनेर कसैले हालेको थियो। आज मेरो अध्ययनअनुसार, हामीहरूको अध्ययनअनुसार यो चाहिँ असम्भव हो। रानी महल चाहिँ पछिसम्म रहने हामीले देखेका छौँ। अनि वीर शमशेरका जुन 18 भाइ, त्यसमध्ये वीर शमशेर, धीर शमशेर, वीर शमशेर अनि यो खड्ग शमशेर यिनी आफ्ना दाजुभाइ हुन्। अनि यिनीहरूले यहाँ आएर शान्त भई निर्वासित जीवन बिताउनको लागि यो भवन बनाएका थिए। अनि यहाँ हामीले धेरै त्यो समयमा पनि आजभन्दा 30 वर्ष अगाडि पनि यस्तो राम्रो नक्सा, यस्तो राम्रो भवन, यस्तो व्यवस्थित ढङ्गले यो तयार गरिएको छ। नदीले यस्तो नदीको वेगलाई, प्रवाहलाई यहाँ हान्दा पनि त्यो प्रवाहले यो नदीलाई केही गर्न सकेन, कतै टुटफुट छैन। अनि यत्रो ठुलो महाभूकम्प यसले कति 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 महाभूकम्पहरू यहाँ गयो होलान्। एउटा चट्टानको माथि बसेको यत्रो भवन पनि कहीँ टुटफुट भएको छैन। तर पुरानो यसको जुन समय हुनाले होला केही यसका अब पुराना भग्नावशेषहरू भएकोलाई फेरि जस्ताको तस्तै बनाउनलाई अहिले पुरातत्व विभाग सफल भएको छ।
अनि अब रानी महलको पुरै माथिल्लो तल्लो लगभग तल्लो स्टेपदेखि 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 9 स्टेपसम्म हामी माथि गयौँ। माथि अलि पहिला झिँगटीले छाएको थियो, अहिले कर्कट पाताहरू कनस्टर टिन लागेको छ। त्यो टिन पनि पुरानै हो, कति बलियो हो, 130 वर्षमा रहने टिकाउ हुने टिन।